सबैमा नमस्ते, सबैमा नमस्ते। हाम्रो यस मन्दिर प्राङ्गणमा वसुन्धरा खरेल, छोरा रामु खरेल र दीपक खरेलको आमा माता, उहाँको मृत्यु भइसकेको छ। उहाँको नाममा, वसुन्धरा खरेलको नाममा यस मन्दिर स्थलमा पानी जडान गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सम्झना, उहाँले हामीलाई छोडेर गए पनि, हाम्रो परिवारलाई छोडेर गए पनि एउटा सम्झना रहिरहेको छ, सम्झना छ। उहाँले एउटा समय राख्नुभएको छ। यो चेतनशील आमा समूहको भवन यता बनिरहेको छ भने हामी यता पारी जाँदैछौँ। हामी यो जुन श्रमदानबाट उठाइएका ढुङ्गाबाट बालु उठाएर यो संरक्षण गरेका हौँ, इँटाहरू ढुङ्गाहरू उठाएका हौँ। र यताको पट्टिको पनि भागमा, यो भागमा पनि, यो मन्दिर यो पवनतिरको भागमा पनि ढुङ्गाहरू उठाएर हामीले श्रमदानबाट ढुङ्गा उठाएका हौँ। यो दुर्गा मन्दिर स्थल अहिले यो हाम्रो दुर्गा मन्दिर स्थलमा निर्माण कार्यहरू भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो यसरी हिजो साँझ गिटी झरेको थियो रातिखेर, त्यसपछि अनि यो दुर्गा मन्दिरको स्थलमा यसरी यो इँटाहरू आज झरेको थियो र यसरी पिल्लर बनिरहेको छ। यसरी देख्न सक्नुहुन्छ, पिल्लरहरू बनिरहेको छ। अब हामी पिल्लर राख्ने तयारीमा छौँ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी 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 पिल्लर राख्ने तयारीमा छौँ। यो यहाँ पूजा भएको थियो अस्ति, बुवाहरू लगभग 90-98 बुवाहरू ले पूजा गर्नुभएको थियो। एकदमै रमाइलो भएको थियो, त्यस रमाइलोमा उपस्थित हुन सकिनँ। यसरी पिल्लरहरू बनिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी यसरी सबैलाई सहयोग गरिदिन को लागि अनुरोध गर्दछु र सबैजना यसै ठाउँमा उपस्थित भएर यसो आइडियाहरू बताइदिनको लागि सबैलाई अनुरोध गर्दछु। यसरी यसरी रमाइलो भइरहेको छ है। सबैजना आउनुहोस्, अब छिटै मन्दिर बनाएर कीर्तन गर्ने, रमाइलो गर्ने है। सबैजना बसेर यसै ठाउँमा। मणिग्राम 3 नम्बर ज्ञानोदय चोकबाट दक्षिणतर्फ हामीले श्रमदानबाट यो सहयोगबाट यो मन्दिर निर्माण गर्दैछौँ।